हुन्छ होला। सिगन झर्दैछ। हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि साथीहरू हैन। आज चाहिँ घाम टन्टलापुर लागिरहेछ है। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम टाउको भारी भइरहेछ। आज चाहिँ म 2 PM नभए करेन्ट चौचौ के हुन्छ, दोकानमा जे पाउँछु त्यही लिएर पिरो बनाएर खानु पर्यो। मेरो टाउको एकदम भारी भइरहेछ। अनि नुहाएँ पनि कि टाउको निको हुन्छ कि भनेर निको भएन। मेरो बाबु पनि आएको छैन स्कुलबाट। म चाहिँ पहिला चौचौ बनाएर खानु पर्यो पिरोवाला, कस्तो हुँदो रहेछ है त। ल्याएको छु। अब पकाएर खान्छु, साह्रो भएन क्या। टाउको यस्तो भारी भइरहेछ, गर्मी त्यस्तै छ है। गर्मी न सर्मी, करेन्ट खाएपछि त झन् गर्मी हुँदो, खाइदिनु पर्यो। लाइन पनि गइरहेछ। नाङ्लोहरू तिनवटा नाङ्लो छ मेरोसँग, सानो एउटा नि छ, चारवटा नाङ्लोको म धनी छु। लाइन गइरहेछ। फ्रिजमा के छ त? टमाटर, खोर्सानी, यो थुक्पा पनि रहेछ, यो रहेछ ल चाउमिनको थुक्पा। चट्टसँगले खोर्सानी चाहिँ त्यही पिरो हुन्छ। टमाटर चाहिँ मलाई चाहियो, त्यो भए। मेरो यो चुल्हा मात्रै बल्दैछ होइन, यो चुल्हा नि सानो बल्छ। यो चुल्हा सबसे ठुलो चुल्हा हो, यसमा जाम भएको छ क्या, यो बल्दै छैन। ए सानो बल्छ, सबभन्दा ठुलो बल्नुपर्ने यो सानो बल्दैछ। यसलाई साफ गर्नुपर्ने छ। दुईजना फ्यामिली छौँ, दुईजनाको लागि त यसले ठिकै हुन्छ, धेरैजना हो भने त गाह्रो हुने भयो के, गरिब भयो यहाँ बनाउनु पर्ने, यहाँ पैसा पनि छैन। यहाँ मैले चाहिँ बारीबाट धनियाँले थोरै अनि टमाटर पनि काटेँ। यो टमाटर काँचै माथिबाट लाएर खाने हो। अनि यो प्याज भयो, पाकेपछि चाहिँ लाउने। यहाँ पानी तातिँदैछ है त साथी, रेडी भयो। अलिकति मलाई चाहिँ झोल झोल हल्का झोल छ, झोलवाला ठिक्कै लाग्छ होइन। अनि यति खाएपछि त कसो निको नहोला होइन, ठिक्क मिलेछ के फेरि। तातो पिरो गर्मी, ए लाइन पनि गएको छ, बत्ती पनि गएको छ, फ्यान पनि छैन। यति खाएपछि निको हुन्छु चट्टै। किन दुख्छ त मेरो टाउको, मेरो दिमाग दुखिछ। म खानु ठिक्कै मिलेछ। अब मलाई यत्तिकै त गर्मी भएको छ, तातो पिरो, बत्ती गएको, फ्यान नभएको, ओ मच्छर पनि पसेछ मेरो खुट्टातिर नि खाँदैछ। ल त अब म चाहिँ यो खाना चाहिँ अब ठ्याक्क मेरो टाउको चाहिँ दुखिरहेछ, निको होस् भनेर खान लागेको होइन। हुनु चाहिँ के के हुने हो, म एकदम बिरामी हुन्छु जस्तै लाग्दैछ अहिले। ल है त साथीहरू, करेन्ट। म पसिना कति छुट्ने भयो अब। लगभग आधी घन्टा भयो लाइन गएको, बत्ती गएको, आएको छैन क्या।
किन किन आज कस्तो टाउको भारी भयो, नुहाए पनि क्या ठिक हुन्छ कि भनेर पुरा नाकबाट सिगनहरू झर्दैछ। मलाई चाहिँ यस्तो बिरामी हुन्छ होला। अब यसले चट्टै निको पार्छ। लु एक टाउको एकदम भित्रभित्रै भारी क्या। पहिला मलाई त्यस्तो कति हुन्थ्यो नि त, माइग्रेन डिप्रेसनमा गएको जस्तै हुन्थ्यो क्या पहिला मलाई। तर म आफूले आफूलाई एकदम उ गरेँ होइन, त्यहाँबाट त्यति दुख्नु छोडेको थियो। अहिले आज दुख्यो, अझ चिसोले होला जस्तो लागिरहेछ। पहिला चाहिँ कति भिडियोहरूमा मैले भनेको पनि छु, मेरो सासु आमा हुनुहुन्थ्यो क्या, अनि आमालाई खुवाउनु, सुताउनु, दिसा पिसाब गराउनु एकै ठाउँ गर्नु पर्थ्यो। अनि फेरि त्यतिको मात्रै गरे पनि मलाई कस्तो पनि लाग्दैन थियो होइन, रुनुहुन्थ्यो क्या, एकदम रुदिनुहुन्थ्यो। राति सुत्दा पनि रुनुहुने, सुत्नै नलाउने, दिउँसो नि रुनुहुने, एकछिन निदाउनु हुने, त्यहाँबाट रुनुहुन्थ्यो, एकदम रुनुहुन्थ्यो। अनि टेन्सन हुन्थ्यो क्या, राति सुत्नु पनि पाउँदिनँ थिएँ, दिउँसो पनि आरामले बस्नु नपाउने है, तनाव हुन्थ्यो। अनि त्यही भएर नि एकदम मेरो टाउको दुख्थ्यो क्या। त्यस्तै तरिकाले टाउको दुखिरहेछ। तर पछि आमा बित्नु हुने रहेछ। आमा बित्ने 2 महिना जति त रुनु छोड्नु भयो हो, रुनै हुन्न थियो, खायो ज्ञानी जस्तो खानुहुने अनि सुत्नुहुने, खानुहुने सुत्नुहुने गर्नुहुन्थ्यो। यस्तै तनाव टेन्सनले होला कस्तो टाउको दुख्थ्यो कि मेरो, झन् त्यस्तै भयो। पसिना हेर्ने पसिना। लु लाइन पनि छैन, लु बत्ती ठ्याक्कै मिलेछ आज। पसिना चाहिँ कति आउने भयो, सिगन झर्दैछ। हो टिस्यु पनि छैन, पानी पनि ल्याइन, यत्तिकै खाने भनेर। लु किन छ यस्तो चिसो लागेको भने यो गर्मी पसिनाले सबै ठिक होस् गाइस। पसिना पुरा आइरहेछ।
Oh my God!
मेरो छोरा पनि आइपुग्यो खाजा, मैले खाएको देखेर उसको फेभरेट हो, तर मैले उसलाई राखिदिएको छु। ल बटुको हेर्नु न कत्रो। कति चाहिँ खायो होला। चट्टसँगले टाउको दुख्ने रोग आजदेखि खत्तम हुने है त। ल पसिना चाहिँ कति आएको छ भन्ने कुरा तपाईँहरूले यहाँबाट हेरिहाल्नु है त। ल पसिना चाहिँ साथीहरू कति आएको छ नजिकबाट नि के देख्न सक्नुहुन्छ। मेरो छोरा घुम्दैछ, छोरा भर्खर आइपुग्यो। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अब चाहिँ म बाबुलाई खाजा दिन्छु।